यस्तो खबर सुनाउँदा पनि मेरो मुटु चिसो हुन्छ। के विदेशमा काम गर्न गएका नेपालीको जीवन किरा फटेङ्ग्राको भन्दा पनि कम महत्त्वको हो र? होइन भने किन हरेक वर्ष हजारौँ नेपाली युवाले विदेशी भूमिमा ज्यान गुमाउन बाध्य भइरहेका छन्? तपाईँको पनि कोही मानिस, कोही आफन्त, घरको मान्छे विदेशमा वैदेशिक रोजगारीका लागि गएको छ भने कृपया यो भिडियो उहाँहरूसम्म पुर्याइदिनुहोला, किनकि यो भिडियोले ती तपाईँको प्यारो मान्छेको ज्यान जोगाउन सक्छ। वैदेशिक रोजगार बोर्डको हालैको एउटा तथ्याङ्कले पछिल्लो 3 वर्षमा मात्रै 4200 भन्दा बढी नेपाली कामदारले विदेशी भूमिमा ज्यान गुमाएका छन् र त्योमध्ये एउटा कहाली लाग्दो तथ्याङ्क पनि छ। 420 जना भन्दा बढीले त आफ्नो ज्यान आफैले लिएका छन् र सबैभन्दा धेरै आफ्नो ज्यान लिने नेपाली कामदारहरूको सङ्ख्या मलेसियामा धेरै छ। त्यसपछि कतार, युएई, ओमान जस्ता देशहरूमा पनि नेपाली कामदारले आफ्नो ज्यान आफैले लिएका छन्। किन यस्तो भइरहेको छ त? यो साँच्चै नै चिन्ताको विषय छ। घरबाट टाढा बस्नुपर्ने, प्यारो मान्छे श्रीमान श्रीमती, बुवा आमा, छोराछोरीबाट वर्षौँसम्म टाढा बस्नुपर्ने, काम गर्ने ठाउँ राम्रो नहुनु, तलब भनेको जस्तो नआउनु, एकदमै धेरै दुःख गर्न पर्नु, आराम गर्न नपाउनु र घुमफिर पनि गर्न नपाउँदा नेपाली कामदारहरू एक्लो भइरहेका छन्, एक्लोपनको शिकार भएका छन् र उनीहरू डिप्रेसनको शिकार समेत भएको विभिन्न तथ्याङ्कले देखाएको छ, जसको कारणले काम त गरिरहेको छ तर एकैछिनमा उनीहरू आफ्नो ज्यान लिन बाध्य भइरहेका छन्, ज्यान लिइरहेका छन्। यो रोकिनुपर्छ। त्यसैले म तपाईँहरू सबै काम गर्न जो जो विदेशमा हुनुहुन्छ तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, यो मानव जीवन हामीले हजारौँ जुनी पार गरेपछि पाएको जीवन हो। यसलाई सदुपयोग गर्नुहोस्, खेरो जान नदिनुहोस्। तपाईँलाई कुनै पनि प्रकारको टेन्सन भइरहेको छ, कुनै पनि प्रकारको तनाव, पीडा र समस्या भइरहेको छ भने त्यसलाई मनभित्र गुम्साएर गुन्द्रुक खाँदेको जसरी खाँदेर नराख्नुहोस्। तपाईँको मनमा कुटु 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 खाइरहेको सगरमाथा जस्तो लाग्ने ठुलो पीडा पनि आफ्नो मन मिल्ने साथीलाई, आफ्नो प्यारो मान्छेलाई, आफन्तलाई, घर परिवारलाई सुनाउनु भयो भने नि त्यो तिलको गेडा जत्रो भएर सकिएर जान्छ। त्यसैले मनमा कुनै पनि पीडा पालेर नबस्नुहोला। सानो सानो पीडाहरू पनि गुम्साएर राख्नुभयो भने एक दिन त्यो विस्फोट हुन्छ र तपाईँको ज्यानमा नै असर गर्न सक्छ। त्यसैले यो कुरा ख्याल गर्नुहोला। नेपालमा बस्ने तपाईँ आफन्तहरू, तपाईँको कोही पनि आफन्त वैदेशिक रोजगारीका लागि विदेशमा हुनुहुन्छ भने उनीहरूलाई कचकच कचकच कच गर्ने काम नगर्नुहोस्। विदेशमा रुखमा पैसा फल्दैन, टिपेर पठाउने होइन, दुःख गर्नुपर्छ। खाई नखाई तातो घाममा पसिना बगाएर कमाएको पैसा हो। कचकच कचकच गरेर यो पठाइदिए, यो तिर्नु पर्यो भनेर नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू नगर्नुहोस्। सक्नुहुन्छ भने सकारात्मक कुरा गर्नुहोस्, राम्रा कुराहरू सुनाउनुहोस्, ऊर्जा दिने कुराहरू सुनाउनुहोस्। उनीहरूको समस्या सुनाइरहेको छ भने त्यसलाई समाधान गर्नतिर लागिदिनुहोस् प्लिज, किनकि तिनै व्यक्तिले पठाएको पैसाले तपाईँको घर चलिरहेको छ। र अब सरकार त कति सचेत हुन्छ, सरकार कति संवेदनशील हुन्छ यो विषयमा हामीलाई थाहा छैन, तर हरेक घरको परिवार आफ्नो आफन्त, विदेशमा रहेको आफन्तप्रति संवेदनशील भयो भने यो भयावह स्थितिलाई हामीले कम गर्न सक्छौँ। र यति गर्दा पनि तपाईँको तनाव हटिरहेको छैन भने कृपया स्वास्थ्यकर्मीसँग भेट्नुहोस्, मनोचिकित्सकसँग भेट्नुहोस्, काउन्सिलिङहरू लिनुहोस्। हेर्नुहोस्, काउन्सिलिङ लिँदैमा, मनोचिकित्सकसँग भेट्दैमा तपाईँ पागल हुँदैन। तपाईँलाई एउटा कुरा भन्छु, मैले पनि अस्ट्रेलियामा धेरै पटक काउन्सिलिङहरू लिएको छु र म आज स्वस्थ भएको छु। मलाई त कसैले पागल भन्दैन, तपाईँलाई पनि भन्दैन। त्यसैले आफ्नो यो जीवनको ख्याल गर्नुहोला। Stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.